फाक्पा टासी सेबा आर्य अष्टमङ्गल पाठ। निङमापा सम्प्रदायको अति प्रसिद्ध गुरु सीमा रिम्पोचेद्वारा रचित यस मङ्गल पाठ भगवान बुद्धको मङ्गल सूत्रकै संक्षिप्त रूप हो। कुनै पनि कार्यको शुभारम्भ गर्दा यस मङ्गल पाठलाई वाचन गरी कार्य आरम्भ गरेमा अति नै लाभदायक हुन्छ। यस मङ्गल पाठमा त्रिरत्न, अष्ट सुगत बुद्ध, अष्ट बोधिसत्व, अष्टमङ्गल चिन्ह, अष्टमङ्गल देवी र अष्टलोकपाल इत्यादिलाई ढोग वन्दना चढाई गरिन लागेको कार्यहरूमा बाधा अडचन शान्त भई इच्छा आकांक्षाहरू पूर्ण हुनको साथै कार्य सिद्ध सम्पन्नको निमित्त मङ्गल कामना गरिएको छ। ॐ नाङ्सी नमदगरङ हिन ह्युन्डुब्बी। ओम विशुद्ध सहज सिद्ध ब्रह्माण्डको टासी छ्योजुङ ह्युङना ह्युक पाई दश दिशको मङ्गल भुवनमा विराजित साङ्गे छ्योदाङ गेदुन फाक्बी छोक बुद्ध धर्म एवं आर्य सङ्घन सबैमा। कुन ल छ्याग छल दाग ज्याग टाक्सी स्योग वन्दना गर्दछु, हाम्रो मङ्गल होस्। डोनमे ग्यालबो चालदेन डोन्डुग्योङ प्रदीप राजा स्तर सिद्धार्थ ग्या ज्याम्पी ग्याम्बपाल गेदाङ पाल्दम्बा मैत्रीको श्री अलङ्कार शुभ कीर्ति श्री सन्ता कुमला गोङपा ग्याक्षर ग्याम्पा चेन सबैको विचार गर्ने महान कीर्तिवान हिन्नपो तारफाक चालडाग पाल्दाङनी सुमेरु पर्वत झैँ उच्च सुकीर्ति र श्रीले युक्त सेमचेन थाम्जे लागोङ डाम्बी पाल सबै प्राणीमा भावना प्रसिद्ध यस श्रीले इकछिङ जेमा राल चाल राब डल डग पाल्ते सन्तुष्ट गरिदिने पराक्रम र कीर्ति श्री भएको छेन चाम थोपे टाक्सी फाल भेलवा नाम मात्र सुने पनि श्री मङ्गल वृद्धि हुने देवर सेकपा ग्याला छ्याक छालको आठ तथागत बुद्धमा वन्दना गर्दछु। ज्याम्पाल हेल ज्याम्पल स्योन्नु पाल्देन दोर्जे जिन मञ्जुश्री कुमार श्रीमान वज्रधर वज्रपाणी च्योङ्रे हिगबा गोन्पो ज्याम्पी पाल अवलोकितेश्वर श्री मैत्रीनाथ साई इङपो डिम्बा नाम नाम पार्सेल भूमिगर्भ सर्व निवारण विस्कम्भी नामखाइ इङपो फाक्छोक कुन्तुस्या गगन गर्भ आर्यवर समन्त्र भद्र उत्पाल दोर्जे प्याकर लुक्सिङदाङ उत्पल वज्रसेतु कमला नर्बु दावा रल्डी माई नाग वृक्ष र मणि चन्द्र खड्का सूर्यको छ्याग छेन लेग नाम टस फल्गी छक शुभ हस्त चिन्ह धारण गरेको भद्र ज्याङ छुब सेम्पा गेला छ्याग छाल्गो। श्री मङ्गलमय पाठ बोधिसत्वमा वन्दना गर्दछु। रिन्छेन दुक छेगो टासी सेर्गिया महारत्न उत्तम छत्र मङ्गलमय सुवर्ण माछा दोजुङ बुमस्याङ इहोङ कमला कम्यादान कलश आकर्षण कमला यङदाङ दुङदाङ फुन्छग पाल बेहु यसका शङ्खरा श्री सम्पन्न वत्स मेनुबा ग्याल छेब वाङ्ग्युर खोरलोते विजय ध्वज अधिपति चक्र लगायत रिन्छेन ताग छग छ्यो कि छ्याक छेन चेन आठ शुभ मङ्गलको हस्तचिन्ह धारण गर्नेवाला छ्योगुदो ग्यालबा छ्योचिङ गे केमा दिशा कला कालका जिन बुद्ध पुजेर हर्षित पार्ने भएकी गेमसँग डेनपे पालपेल्पी लास्य भङ्गिमा आदि पूजन देवीको स्वभाव सम्झिँदा श्री विस्तार हुने। टासी लासो ग्यालको छ्याछलको आठ मङ्गल देवीहरूमा वन्दना गर्दछु। टासी लासो छेला छ्याछल्लो आठ मङ्गलमय देवीहरूमा वन्दना गर्दछु। छ्याकबा छेनपो देजुङ सेमिबु महाब्रह्मा शङ्कर नारायण मिगदोङ देनदाङ ग्याल्पो युलखोरसुङ हजार आँखा भएको इन्द्र र धृतराष्ट्र फ्याकपे पोदाङ लोबाङ सिम्मी स्याङ बिरुढक र नागेन्द्र विरूपक्ष नामथो सेते लाजे खोर्ले दाङ वैक्षावन सूत्र कुबेर लगायतका देवा जसले द्रवहरू चक्र र त्रिशूल लादाङ दुङ थुङ दोर्जे चेन त्रिशूल भाला वज्र बिना पिवा मारल्डी छ्योतेन ग्याल्छेन जिन खड्का चैतेर ध्वजा धारणा गरे सासुम नेसु गेलेक टाक्सी पेल त्रिभुवनमा शुभ कार्य र मङ्गल फैलाउँछन्। जिकतेन क्योङवा गेला छ्याक छालको ती आठ लोकपालमा वन्दना गर्दछु। दागचेन द्याङ दिर्ज्याबा चोम्पाला अहिले हामी यहाँ शुभ कार्यको प्रारम्भ गर्दा गेगदाङ यहाँवर छेबा कुन हिँड्ने विघ्न र सिंहहरू सबै शान्त भई दोदोन पाल फेल्बा सामदन यी हिङडुपु कामाक्षको श्री वृद्धि भई टाकसी देलेग फुनसुम छक पर स्योक मनोकामना सिद्ध भई शुभ मङ्गल कार्य शुभ सम्पन्न होस्। यस पाठलाई बिहान उठेर वाचन गरेमा सबै इच्छा पुरा हुने, सुत्ने समयमा वाचन गरे सपना राम्रो देखिने, युद्धमा जाँदा वाचन गरेमा विजय हुने, कार्यारम्भ गर्दा वाचन गरेमा आयु कीर्ति सम्पत्ति र शुभ मङ्गल सम्पन्न भई चिताएको अनुसार सिद्ध हुनेछ र सबै पाप आवरण शुद्ध भई सुगति र निश्रेयको सबै अर्थ सिद्ध हुने सिद्धान्त उत्तम जिनले बताउनु भएको छ।
ज्याम्बाङ तोबा मञ्जुश्री स्तुति। च्योम्मो then they गोनबो ज्याम्पल याङला छ्याक्छल्लो। भगवान मञ्जुश्रीनाथलाई ढोग गर्छु। साङ्गिलोडो डिबी टिन्डाल नितर नामदग रब सल्बे, जसको मति बदल रूपी दुई अवतारबाट मुक्त विशुद्ध सूर्य झैँ प्रकाशित भएकाले जिङ्ने दोन कुन जिगहिन सिङ्गाछिर निकी थुककर लेगबामजिन सम्पूर्ण अर्थ सबै यथास्थ रूपमा देखेकाले हृदयमा पुस्तक धारण गरेका छन्। गाङ दग सिबी चरर मारिग मुन्थुम दुगङल गिहिर्बी अविद्याको अन्धकारमय भव कारागारमा दुःखले पीडित डोछक कुनला बुजिङ तार्जे एन लाग डुग छुई याङ then सुङ प्राणी जगतलाई एक्लो छोरा झैँ प्यारो गरी 60 प्रकारको स्वरले युक्त बाणी ढुक्क तारा छेर डोग योन्मोङ इलोङ लेकी च्याक डोग थोल जे चिङ गरुड झैँ गर्जना गरी क्लेशरूपी निन्द्राबाट ब्युँझाई कार्मिक बन्धन फुकाइदिने। मारिक मुनसेल दुगङल न्युगु छि यद च्योजे रल्डिनम अविद्याको अन्धकार हटाई जति भएको दुःखको जरा काटिदिने तरवार लिएको दोने चाग चिङ साचुई थर्सन यन्तेन जुन लुन जग ग्याल्से थुबोइको अनादि कालदेखि शुद्ध 10 भूमि पार गरेका समस्त गुणले सम्पन्न ज्येष्ठ जिनपुत्रको कायमा च्युठाक च्युदाङ च्युई गेल्टे दाकलै मुनसेल ज्याम्पी याङला राब्दु तुदु 112 अलङ्कारले सुशोभित मेरो मनको अन्धकार हटाइदिने मञ्जुश्रीमा विनम्र वन्दना गर्दछु। ओम आरापाचनादि। यो आर्य मञ्जुश्रीको स्तुति अचम्भित रूपमा रचना भएको मानिन्छ। पहिले भारतवर्षको 500 महापण्डितहरूले अलग अलग रहेर मञ्जुश्री स्तुति रचना गर्दा अन्तमा ती सबै स्तुतिहरूको एकै स्वरूप भएर यो मञ्जुश्री स्तुति बनिएको मानिन्छ। विद्या आर्जन र प्रज्ञा विकास गर्नको लागि यो मञ्जुश्री स्तुति वाचन गर्नु अति नै लाभदायक मानिन्छ।
गुरु परम्पराको प्रार्थना। लामा खेन्नो लामा खेन्नो डिनछेन चाबी लामा खेन्नो। हे गुरु बुझ्नुहोस्, गुरु बुझ्नुहोस्, हे कृपालु मूल गुरु मेरो भक्तिलाई बुझिदिनुहोस्। पाल्देन चाबी लामा रिम्पोछे दाग्यु चिबर पेमाई तेन्ला युग श्रीमान मूल गुरु रत्न मेरो शिरको पद्मासनमा रही काडिन छेन पै गोने जेस ह्युङते कुसुङ थुक्की ङोडुब चाल्दो सोल महाकृपाद्वारा ग्रहण गरी काय वाग र चित्तको सिद्धि प्रदान गर्नुहोस्। छिगदुन सोल देव सदा हरि प्रार्थना। हुँ उर्ग्यान युलगी नुब ज्याङ छम पेमा गेसर दोङ पोला। हुँ ओरग्यान उडियाना सहरको पश्चिम उत्तर कुनामा पद्मा केशरको कमल वृक्षमा याछेन छोगी ङोडुब ये पेमा जुङने सेसु डाग आश्चर्यजनक परम सिद्धि प्राप्त पद्मसम्भव नामले प्रख्यात भएको खोर्दो खाडो मङ्गपो कोरा खेपकी जेसु दागडुबकी डाकिनी शिष्य परिवारले परिधि लाएको म हजुरको अरू अनुसरण गर्दछु। जिङ्गी लोप छिर सेक सुसल गुरु पेमा सिद्धि हुँ आशीर्वाद दिनु यहाँ पाल्नुहोस्। कुन स्याङ दोर सेम गरबगी श्री सिंह पेमाकार जेबाङ सुङ्गा समस्त भद्र वज्र सतु प्रमे वज्र श्री सिंह पद्माकार र पश्चिम महासिद्ध राजा प्रज्ञा सोसहुर नुङ नुब याङ तेर तोन ग्या सग कातेर लामा नाम्ला सोम्बा देव सोन हिर नुम याङ लगायत सयौं नीति प्रकाशन प्रकाशक वचन र नीति परम्पराको गुरुहरूलाई वन्दना गर्दछु।
शरण गमन। नमो रत्नत्रयाय, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। लामाला क्याप्सुक्छि हो, साङ्गेला क्याप्सुक्छि हो। सदा सर्वदा गुरुको शरणमा जान्छौँ, बुद्धको शरणमा जान्छौँ। छ्योला क्याप्सुक्छि हो, धर्मको शरणमा जान्छौँ। गेन्दुला क्याप्सुक्छि हो, सङ्घको शरणमा जान्छौँ। मानम मानम खप्दङ याङपी सेमचेन थम्चे लामा साङ्गे रिम्पोछेला क्याप्सुक्छि हो। आकाश समान समस्त माता रूपी प्राणी गुरु बुद्ध रत्नको शरणमा जान्छु। साङ्गे छ्योदाङ गेदुन नामला क्याप्सुक्छि हो। बुद्ध धर्म र सङ्घहरूको शरणमा जान्छु। लामा इदाम खाडोही छगला क्याप्सुक्छि हो। गुरु देवा डाकिनी गणको शरणमा जान्छु। राङसेम तोङसाल छ्योगी कुनला क्याप्सुक्छि हो। सुचित्त शून्य आभास धर्मकायको शरणमा जान्छु। साङ्गे छ्योदाङ छ्योगी छ्योग नामला बुद्ध धर्म र उत्तम सङ्घहरूमा ज्याङ छुप बारदो नाग नि क्याप्सुक्छि। बोधि ज्ञान प्राप्त नहुन्जेलसम्म म शरणमा जानेछु। दागी जिङ सोग गिपी सोनाम कि मैले दानादि गरेको समस्त पुण्यले डोला फ्याङछिर साङ्गे डुम्पर स्योक सत्ताको हित गर्न बुद्धत्व प्राप्त होस्। संक्षिप्त पूजा अर्पण गरिने शरण गमनम बोधिचित्तोत्पात चार अप्रमेय ब्रह्म विहारको भावना। साङ्गे छ्योदाङ छ्योगी नोम नोग नामला बुद्ध धर्म र उत्तम सङ्घहरूमा ज्याङ छ्युब बारदो दाग्नी क्याप्सुक्छि। बोधि ज्ञान प्राप्त नहुन्जेलसम्म म शरणमा जानेछु। दागी जिन सोग गिक पी सोनाम गी मैले दानादि गरेको समस्त पुण्यले डोला फेनछिक साङ्गे डुप परस्यक सत्वको हित गर्न बुद्धत्व प्राप्त होस्। दगदङ थाये सेमचेन्नम म लगायत अनन्त प्राणीहरू एने साङ्गे इनपाला अनादिकालदेखि बुद्ध भएको हुनाले इन परसेबी दग इन्दु त्यही भएको जान्न आफू स्वयंमा ज्याङ छुब छोक्तो सेम केदो बोधिचित्त उत्पन्न गर्छु। सेमचेन थम्चे देवादाङ देवी ग्युदाङ then पर क्युरचिक समस्त तत्त्वहरू सुख र सुखको हेतुले युक्त हुन्। दुङ्गाला दाङ दुगङाला गी न्युदाङ डलवर ग्युरजेक दुःख र सुखको हेतु कारणबाट मुक्त हुन दुग ङाला मेबी देवा दाम्पा दाङ सिडम सिडलबार क्युरचिक दुःखरहित भई परम सुखदेखि बियोको नहुन्। ङेरिङ छ्याकदाङ ङिदाङ डलविताङ यो ताङ छेमे पाला नेबार ग्युरचिक मित्र तथा शत्रुका रिस राग रहित उपेक्षा अप्रमाण्य भावनामा स्थिर रहनु। कलशमा जलले पूजालाई छेकेर शुद्ध गरी यो मन्त्र वाचन गर्ने। राया खाओम आहु नमः सर्व तथागतेभ्यो विश्वमुखेभ्यो सर्वथा खम उद्गते स्मरण इयं गगन खम स्वाहा। राया खा ओम आहु नमः सर्व तथागतेभ्यो विश्वमुखेभ्यो सर्वथा खम उद्गते स्मरणीयं गगन खम स्वाहा। राया खा आहु नमः सर्व तथागतेभ्यो विश्वमुखेभ्यो सर्वथा खम उद्गते स्मरण इयं गगन खम स्वाहा। नमो रत्नत्रय नमो भगवते वज्रसार प्रमर्दने तथागताय अरहते सम्यक सम्बुद्धतो तथा। ॐ वज्रे वज्रे महावज्रे महातेजवे वज्रे महाविद्या वज्रे महाबोधिचित्त वज्रे महाबोधि मण्डोप संक्रमण वज्रे सर्वकर्म आवरण विशुद्धन वज्रे स्वाहा। नमो रत्नत्रये नमो भगवते वज्रसार प्रमर्दने तथागताय अर्हते सम्यक सम्बुद्धाय तथा। ॐ वज्रे वज्रे महावज्रे महातेजवे वज्रे महाविद्या वज्रे महाबोधिचित्त वज्रे महाबोधि मण्डोप संक्रमण वज्रे कर सर्वकर्म आवरण विशुद्धना वज्रे स्वाहा। नमो रत्नत्रये नमो भगवते वज्रसार प्रमर्दने तथागताय अर्हते सम्यक सम्बुद्धाय तथा। ॐ वज्रे वज्रे महावज्रे महातेजवे वज्रे महाविद्या वज्रे महाबोधिचित्त वज्रे महाबोधि मण्डोप संक्रमण वज्रे सर्वकर्म आवरण विशुद्धन वज्रे स्वाहा। मालु सेमा च्यान कुनेगी गोनग्युरो चिङ सम्पूर्ण प्राणीको नाश हुनु भई दुधे पुङचे मिने जमजे अक्षय मार्को वर्ग समेत विध्वंस गर्ने देवा डोनमा मालु जिङ जिस हिन सेन खिरपी सबै वस्तुको स्थिति यथावत जान्नुहुने चमदेन खोरचे निदर सेक सुसल भगवान सपरिवार यस स्थानमा पाल्नुहोस्। ॐ सर्व तथागत सपरिवार वज्र अघरमा पद्यामा पुष्पे धुवे आलोके गन्धे नैवेद्य सर शब्द प्रतीक्षा स्वाहा। सागही पोछु जुगुस्याङ मेतगटम भूमिमा सुगन्धित जल छर्केर फुलले सजाई रिरब लिङ्गही ङेदे ज्ञान पादी सुमेरु पर्वत चारदीप चन्द्र सूर्यले अलङ्कृत पारेको यो साङ्गे हिउँदो मिकते फुलबाई बुद्ध भुवनमा अलम्बर गरी अर्पण गरेकोले डोकुन नामदग हिङला च्योपारसक सम्पूर्ण प्राणीले शुद्ध भुवनको उपयोग गर्न पाउन्।
टम गुरु रत्न मण्डल पूजा मेघ समुद्र ईश्वर न समाए आहु। छग छल वादाङ छ्योचिङ स्याग पादाङ। ढोग पूजा र पाप देशना पुण्य अनुमोदन। जेसु इरङ कुल सिंह सोलबाई धर्मचक्र प्रवर्तन गर्न अध्यासन र याचना गरेको। गेवा जुङ हे दग्गी चिसाकपा, मैले जति पुण्य सञ्चय गरेको छु, तामचे दाकबी ज्याग छ्युब छिरङो हो, ती सबै बोधि ज्ञान प्राप्तिको लागि परिणमन गर्छु। ढोग तथा पूजाहरूको महत्त्व। विशेष हामी घर गृहस्थी सर्वसाधारण वर्गहरूमा अन्य उच्च स्तरको गहन अभ्यासहरू अपनाउने क्षमता नभएको हुँदा ढोग पूजा अर्पण दान तथा पञ्चशील पालना जस्ता साधारण अभ्यासहरू अपनाउनु उचित हुनेछ। सबै प्रकारको बौद्ध अभ्यासहरू हाम्रो आचार विचार व्यवहारहरूमा परिवर्तन ल्याई तन, मन र वचनलाई शुद्ध गर्नको लागि नै भएकोले ढोग दण्डवत गर्दा पनि एउटा बौद्ध संस्कारलाई अपनाउनु मात्र नभई ढोग गर्नुको अर्थ आफूभित्रको घमण्डीपनालाई हटाउनको निम्ति नम्र बनी ज्ञान गुणकारीहरू प्रति पूर्ण रूपले झुकेर आदर सत्कार गर्नु हो। ढोग अभ्यास गर्दा तन, मन र वचन यी तीन द्वारलाई शुद्ध गरिन्छ। ढोग दण्डवतमा स्याँ क्याप छ्याक कुम छ्याक चरणमा झुकिने विभिन्न प्रकारको तरिकाहरू छन्। कुनै तरिका अपनाए तापनि शरण गमनम र बोधिचित्तको पवित्र विचारलाई आधार बनाई अपनाउनु पर्छ। ढोगको अभ्यास गर्दा यस प्रकारको भावना गर्नु पर्दछ। आफ्नो अगाडिको आकाशमा असंख्य बुद्ध बोधिसत्वहरू विराजमान भएको सम्झी उहाँहरूप्रति श्रद्धा भक्ति उत्पन्न गरी आफ्नो दायाँतर्फ माता, बायाँतर्फ पिता, अगाडि शत्रु, पछाडि अन्य सारा प्राणीहरू, बिचमा आफ्नो शरीरलाई असंख्य निर्माण गरी शरण गमनको पाठ वाचन गर्दै दुई हत्केलालाई फुल फक्रेको झैँ अञ्जलीबद्ध गरी शिरमा राख्दा आफ्नो शरीरबाट गरेको सम्पूर्ण पापहरू शुद्ध भई बुद्धको कायाको सिद्धि प्राप्त भएको भावना गर्ने। त्यस्तै गरी कण्ठमा राख्दा वचनद्वारा गरेको सारा पाप शुद्ध भई बुद्धको सिद्धि प्राप्त भएको र हृदयमा राख्दा मनबाट गरेको पापहरू शुद्ध भई बुद्धको चित्तको सिद्धि प्राप्त भएको भावना गर्दै आफ्नो शरीरलाई झुकाएर पञ्चाङ्गले अथवा सारा शरीरले भूमिलाई स्पर्श गर्दा तन मन र वचनबाट भएको पापहरू शुद्ध भई बुद्धको काय वाक र चित्तको सिद्धि प्राप्त भएको भावना गर्दै आफूसँगै समस्त प्राणीहरू पनि ढोग गरिरहेको भावना गर्नु पर्दछ। यसरी श्रद्धा भक्तिले नियमपूर्वक एकै पटक मात्र ढोग गरे तापनि असङ्ख्य पुण्य प्राप्त हुनेछ। ढोग गर्दा यो मन्त्रलाई उच्चारण गर्दै ढोग गरेमा असङ्ख्य पुण्य लाभ हुनेछ। कोञ्चक सोमला छ्याछल्लो नमो मञ्जुश्रिये नमो वसुस्त्रिये नमो उपमस्त्रिये स्वाहा। दान पूजा गर्नु चाहिँ आफूमा भएको कन्जुसीपनालाई खुल्ला बनाएर लोभी कन्जुसी तथा स्वार्थी आत्माग्रहको साँघुरो विचारलाई हटाउनुको निम्ति हो। आर्यभूमि प्राप्त बुद्ध र बोधिसत्वहरूले ठुलो सानो राम्रो नराम्रो सुन चाँदी ढुङ्गा माटो जस्ता सबै वस्तुहरूलाई एक समान रूपले हेर्नुहुन्छ। उहाँहरूलाई हामीले पूजा चढाउँदा या नचढाउँदा कुनै फरक नभए तापनि स्वयं आफ्नो लागि पुण्य सञ्चय गर्नको निमित्त ढोग पूजाको अभ्यास अपनाउनु पर्दछ। त्यसैले आफूले दैनिक ढोग पूजा अभ्यास गर्नको लागि घर गृहस्थीहरूले आफ्नो घरको कुनै राम्रो ठाउँमा पूजा स्थानको छेउछाउमा स्थापना गर्नु सकेमा अति उत्तम हुन्छ। एउटा राम्रो पूजा स्थान छेउछाउमा स्थापना गर्न सकेमा एउटा गुम्बा निर्माण गरेको सरह पुण्य प्राप्त हुन्छ। आफ्नो साधारण घर पनि गुम्बा झैँ पवित्र बन्नेछ। छेउछाउ कोठालाई सधैँ सफा सुग्घर राखी चढाउने पूजा सामग्रीहरू जुटाउनु सके आफ्नो घरको सह लक्षणहरू बढ्नका साथै पुण्य सञ्चय हुनेछ। पूजा सामग्रीहरू चढाउँदा बाहिरी सजावट चलन चल्तीको संस्कार देखावटी रूपमा मात्र नभएर आफ्नो आन्तरिक हृदयबाट नै श्रद्धा भक्ति जगाएर आदर सत्कारले भरिपूर्ण भई बुद्ध र बोधिसत्वहरूलाई सत्कार साथै समस्त प्राणी जगतको हित र कल्याणको निमित्त यो पुण्य कर्म गर्न गइरहेको छु। अतीतमा बोधिसत्वहरूको मार्गमा रही पुण्य सञ्चय गर्ने क्रममा आफ्नो सारा श्री सम्पत्ति जीव ज्यान सबै समर्पण गरेको तुलनामा मैले यो सानो पूजा के नै पो गर्न सकेको छ र भनी आफैलाई दोषाएर नम्र स्वभावले अन्तर्हृदयबाट मेरो यो सानो पूजालाई बुद्ध बोधिसत्व हजुरहरूले ग्रहण गरी मलाई कृपा गरिदिनुहोस् भनी बिन्ती चढाउनु पर्छ। साथै मैले यस्तो महान पुण्य कार्य गर्ने अत्यन्तै सुवर्ण अवसर प्राप्त गरेको छु। यस अवसरलाई म स्वार्थी र घमण्डी कन्जुस्याइँ जस्ता मिथ्या विचारले कदापि खेर फाल्ने छैन। यस्तो अमूल्य अवसर सधैँ कहाँ पाइन्छ र भन्ने जस्तो सकारात्मक विचारको ऊर्जा जगाई होसपूर्वक गर्न सके अत्यन्तै ठुलो लाभ मिल्नेछ। पाप पश्चाताप गर्ने तेस्रो अङ्ग चाहिँ गलत कार्यबाट टाढा रहन र पुनः नदोहोऱ्याउने शुद्ध आचरणशीलको अभ्यास बन्न जान्छ। चौथो अङ्ग पुण्य अनुमोदनको अभ्यास डाहा र ईर्ष्या त्यागी मन खुल्ला बनाउने अभ्यास भएकोले ढोग गर्नु, पूजा चढाउनु, पाप प्रति देशना गर्नु, पुण्य अनुमोदन गर्नु जस्ता सप्ताङ्गी अभ्यासहरूको अत्यन्तै ठुलो महत्त्व छ। यो सप्ताङ्ग अभ्यासहरूमा बोधिसत्वको छ पारमिता, दान, शील, क्षान्ति, वीर्य, ध्यान र प्रज्ञा सबै नै समेटिनेछ। उक्त सबै अभ्यासले क्लेश, नकारात्मक विचारको मूल स्रोत आत्मग्रह, स्वार्थीपन हटाई अनात्म ज्ञान बोध गर्न र अनन्त हृदयमा प्रज्ञाको ज्योति जगाएर अनित्य, दुःख, अनात्ममा पनि शून्यमा ज्ञानको बोध भई महाबोधि ज्ञान प्राप्त गर्ने हेतु बन्नेछ। राया खाउम आहु मरमे नोङनी तोङसु मग्गी तोङ छेन पय जिङ तेनगी खरयुगु दाङा न्याम पार ग्युर छेक दीपकको यो पात्र महात्रिसहस्रलोक यो जम्बुद्वीप सदृश चार दिशा चन्द्र, सूर्य र सुमेरु पर्वत सहित भएको 1 अरब द्वीपलाई त्रिसहस्रालोक भनिन्छ। यो परखालले घेरिएको जस्तै हुन सकोस्। दोङबु निरिही ग्यालबो रिराब तामदु ग्युरचिक सलेदो चाहिँ सुमेरु पर्वत राज जस्तै हुन सकोस्। मर्खुनी थाही ग्याल्छो चम्दु ग्युरचिक घिउ चाहिँ महासागर जस्तै हुन सकोस्। डाङ्नी साङ्गे रे रे द्युन्दु दुङ छुरु रे रे जुङ बार ग्युरचिक गिन्ती चाहिँ प्रत्येक बुद्धको अगाडि 10-10 करोडमा परिणत हुन सकोस्। वैगी सिबे चेमो मेन छेने नरामे न्यालावा गेन एन छेकी मानेगपी मुन्नपा सामले छोक चुही साङ्गे धाङ छ्याङ छुप सेमपी युङ खाम थाम चे ङन सुम्दु छोङ सिंह सालबार ग्युरो छिक ओम वज्र आलोके आहुँ। प्रकाश चाहिँ संसारको चुच्रोदेखि लिएर अबिच नर्कको सतहसम्म अज्ञानताको अन्धकार सबै हटेर 10 दिशाको बुद्ध र बोधिसत्वको सर्वभुवनहरू स्पष्ट रूपमा देख्न पाऊँ। ओम वज्र आलोके आहुँ। एमा हो ङोछार मेज्योङ नाङसल डोल मेदी। अहो प्रतिष्ठा पवित्र यो दिवग कलस्याङ साङ्गे तोङ्चा लासगपी भद्रकल्पका 1000 बुद्धहरूको राबाज्यामा छोकची ह्युङ खाम मालुइपा 10 दिशामा भएको अशेष भुवनहरूमा गुरु लामा लामा इदम खाडो छो क्योङ दाङ इष्टदेव डाकिनी धर्मपाल अनि क्लिला खोर छ्याछोको नामला बुलबर्गी मङ्गलभित्रका सबै देवगणलाई अर्पण गरिदिनेछु। फाबे चोरङ्गे जे सेमचेन थाम्चे कुन विशेष गरी माता पिता अग्नि सर्व प्राणीहरूको छेराप धादाङ च्योने थाम्चे दु यह जीवन अनि सबै योनिहरूमा जोग साङ ग्याकी युङ खाम ngona थोङाने सम्बुद्धका भुवन स्पष्ट रूपमा देखि हो पाङ मेगोन ङिधाङ एर मे छ्यो श्योक बुद्ध अमिताभ जस्तो हुन पाऊँ। कोन छेक सुम धाङ चा सुम छ्या ल छेक कि त्रिरत्न अनि त्रिमूल देवगणको दिन पियुही मुनलम दिदबते सत्यको शक्तिले यो प्रार्थना गरी युर्दु डुब पर जिन्गी लापदुसोल चाँडो भन्दा चाँडो उहाँहरूको आशीर्वाद प्राप्त गर्न पाऊँ। तथा पञ्चेन्द्रिय अवोधनाय स्वाहा। रया ओम आहुँ। रया खा ओम आहुँ। मन्त्र उच्चारण गर्दै ठु छर्केर पूजा शुद्ध गर्ने। हिउँ यान लक छ्योदेन दुची जिङबुदी अष्टाङ्गयुक्त अमृत जलको तलाउ च्योमदेन खोरदाङ चेला बुम्बरागी भगवान बुद्ध गणलाई अर्पण गर्दछु। सेने दाग दाङ सेम चेन थाम चेई यसलाई ग्रहण गरी म लगायत सम्पूर्ण प्राणीहरूको पुण्य सिद्ध।
छोक जग डिग डाङ खोरवा टोङ दोङ टुक स्योक एवं पाप आवरण शुद्ध भई सांसारिक दुःखबाट मुक्त होस्। ओम सर्व तथागत सपरिवार अर्धमा प्रतीक्षा पूजा मेघा समुद्र स्मरण हे समय आहु। ङोवा बोधि परिणामन सोनाम दिए थ्याम्चे हिक पाए। आर्जित यो पुण्यको फलले सर्वक्याको थोपने ङेपी डानप फमजेसिङ पद प्राप्त गरी दोषी क्लेश शत्रुहरू हराए। केगा नाछिकी वालङ ठुक पाई जन्म जरा रोग र मरण सिङ्गी छोले डोबा डोवा डोलबर स्योक छाल उडेको सांसारिक सागरबाट सर्व प्राणी मुक्त होउन्। ढोमाङभित्रको पाठ प्रारम्भ। मञ्जुश्री वन्दनाय गाथा। आर्य मञ्जुश्री नै मञ्जुश्रीमा वन्दना गर्दछु। ओम सर्वधर्म भाव स्वभाव विशुद्ध वज्र चक्षु आहा अ आ अम आह प्रकृति परिशुद्ध श्रम धर्म यदुत सर्व तथागत ज्ञान काय मञ्जुश्री परिशुद्धिता मुपादायति अ आ सर्व तथागत हृदय हर हर। ओम हुँ हि भगवान ज्ञान मूर्ति बागीश्वर बा महावाच सर्वधर्म गगनमल सुपरिशुद्ध धर्म धातु ज्ञान गर्भ आहा। यो मञ्जुश्री भगवानको मन्त्र पाठ गर्दा नाम सङ्गीत यथार्थ रूपले धारणा गर्ने पुरुष चाहिँ लामो समय नबित्दै पुण्य र ज्ञान सम्भार राम्ररी सञ्चित गर्दै अति चाँडै बुद्धको गुणहरू जे जति छन् सिद्ध गरी अनुत्तर सम्यक सम्बोधि अभिसम्पन्न गरी सम्बुद्ध हुनेछ। कल्पौ कल्पसम्म परिनिर्वाह नभएर धर्मद्वारा सम्पूर्ण प्राणीहरूको अनुत्तर धर्मदेशना हुनेछ। दशै दिशामा धर्मको महाधुन्दुभि अधिस्थिर गर्ने धर्मराज हुनेछ। आर्य मायाजाल महायोग तन्त्रको 16,000 ग्रन्थ अन्तर्गतको समाधि जाल पटलबाट उद्धृत गरिएको भगवान श्री शाक्यमुनिको आज्ञा भएको मञ्जुश्री ज्ञान तत्त्वको परमार्थ नाम सङ्गीतिबाट हो। मञ्जुश्री गाथा दमाङको 1 देखि 74 पेजसम्म विस्तृत व्याख्या गरिएको छ। महायान सूत्र विहार 30 मा पेज नम्बर 75 मा उल्लेख छ। आर्य अपारिमित आयुर्ज्ञान नाम महायान सूत्र साङ्गे छेपाङ मे यो मन्त्र अपारिमित यो ज्ञान धारणी भगवान बुद्ध र बोधिसत्वहरू सबैमा वन्दना गर्दछु। एक समय भगवान श्रावस्तीको जेतवनमा विराजमान हुनुभएको बेलामा अनाथपिण्डको आराममा 1250 भिक्षुहरूको महासंघ र बोधिसत्व सदासत्यहरूको ठुलो समूह एक साथ भेला भएको थियो। त्यस समयमा भगवानले मञ्जुश्री कुमारभूतलाई आज्ञा गर्नुभयो, हे मञ्जुश्री, यहाँबाट माथि पूर्व दिशामा अपारिमित गुण सञ्चय लोक धातु नाम गरेको एक भुवन छ। त्यस भुवनमा अपारिमित आर्य ज्ञान सुनिश्चित तेजोराज नाम गरेको तथागत अर्हत सम्यक सम्बुद्ध विराजमान हुनुहुन्छ। आयुको अधिपति भएका उहाँले आयु धारण गरेर आयुबाट परिमुक्ति दिन भनी प्राणीहरूलाई धर्म उपदेश गर्नुभयो। हे मञ्जुश्री कुमारभूत, सुन, जम्बुद्वीपका मनुष्यहरूको 100 100 वर्षको अल्प आयु मात्र छ। त्यसमध्ये पनि धेरैजसोको अकालबाटै मृत्यु हुन्छ। हे मञ्जुश्री, जुन प्राणीले अपरिमित आयुर्ज्ञान तथागत सम्पूर्ण गुण वर्णन अष्टोत्तर शत नाम सूत्र धर्म पर्याय पुस्तक लेख्छन्, लेख्न अथवा छाप्न लगाउँछन्, अष्टोत्तर शत नाम सूत्र ध्यान दिएर सुन्दा अथवा पाठ गर्छन्, पुस्तक लेखाई आफ्नो घरमा सगौरव स्थापना गरी पुष्प, धूप, दीप, माला, लेपन आदिले पूजा गर्दछन्। त्यस्ता प्राणीको आयु सकिएको भए पनि 100 वर्षको आयुले सम्पन्न हुनेछ। जुन प्राणीले अपारिमिता आयुर्ज्ञान सुनिश्चित तेजो राजाको अष्टोत्तर शत 108 नाम सूत्र श्रवण गर्छन्, ती प्राणीहरूको आयु प्रवृद्धि हुनेछ। ॐ नमो भगवते अपरिमितायुर्ज्ञान सुविनिश्चिताय तेजोराजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय तथागताय। ॐ पुण्ये पुण्ये महापुण्ये अपरिमित पुण्ये अपरिमित पुण्य ज्ञान समरोपचिते यो ओ सर्वासर्षण परिशुद्ध धर्माते गगन समुद्रे स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। जसले यो धारणी मन्त्र लगाई, जसले लेख्छ, लेख्न वा छपाउन लगाई पुस्तक घरमा राखी पाठ गराउँछ, उसको आयु 100 वर्ष भई यस लोकबाट परलोक मृत्यु हुनुबाट तथागत अपरिमित बुद्धको भुवन लोक धातुमा अपरिमित गुण आदि भुवनमा जन्म हुन्छ।
भनी पेज नम्बर 78 मा उल्लेख गरिएको छ। ओम नमो भगवते अपरिमितार्यो ज्ञान सुविनिश्चित तेजो रजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय तथागता। ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान समारोपचिते ओम सर्व संस्कार परिशुद्ध धर्माते गगन समुद्र ते स्वभाव विशुद्धे महानाय परिवारे स्वाहा। फेरि त्यसै समयमा बुद्ध भुवनमा 1900 कोटी बुद्धहरूले एकै भावनाले एकै स्वरले यो अपरिमित आयुर्ज्ञान सूत्र पिटक ज्ञान गर्नुभयो। ओम नमो भगवते अपरिमितायुर्ज्ञान सुविनिश्चित तेजो रजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय तथा ॐ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान समारोपचिते ॐ सर्व संस्कृत परिशुद्ध धर्माते गगन समुद्र ते स्वभाव विशुद्धे महानय परिभाषे स्वाहा। त्यसै क्रममा पेज नम्बर 79 देखि 84 पेजसम्ममा उल्लेख सूत्र अनुसार तपसिल अनुसारका बुद्धहरूबाट एकै भावले एकै स्वरले यो अपरिमित सूत्र पिटक ज्ञान गर्नुभयो भनी बताउनु भएको भयो। 84 कोटी बुद्धहरूबाट गर्नुभएको, 70 कोटी बुद्धहरूबाट गर्नुभएको, 65 कोटी बुद्धहरूबाट गर्नुभएको, 50 कोटी बुद्धहरूबाट गर्नुभएको, 45 कोटी बुद्धहरूबाट गर्नुभएको, 36 कोटी बुद्धहरूबाट गर्नुभएको, 25 कोटी बुद्धहरूबाट गर्नुभएको। ॐ नमो भगवते अपरिमितार्यो ज्ञान सुविनिश्चित तेजो रजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय तथा द ॐ पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान समरोपचिते ॐ सर्व संस्कार परिशुद्ध धर्माते गगन समुद्राय स्वभावे शुद्धे महानय परिवारे स्वाहा। त्यसै गरी त्यसै समयमा दशौं कोटी गङ्गा नदीको बालुवासराका बुद्धहरूले पनि एकै भावनाले एकै स्वरले यो अपरिमित आयुर्ज्ञान शुद्ध पिटक ज्ञान गर्नुभयो। ॐ नमो भगवते अपरिमितार्यो ज्ञान सुविशिते तेजो रजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय तथा द ॐ पुण्य पुण्य महापुण्य अपरिमिति पुण्य अपरिमिता पुण्य ज्ञान समरोपचिते ॐ सर्व संस्कार परिशुद्ध धर्माते गगन समुद्राते सम स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। जसले यो अपरिमित आयुर्ज्ञान सूत्रलाई माथि उल्लेखित अनुसार गर्छ, ती प्राणीहरूले नर्क निर्थक पशु पंक्षी जो को जुनीमा र यमलोकका पनि जन्म लिनु पर्ने छैन। 8 लक्षणले युक्त जुनीमा कहिल्यै जन्म लिनु पर्ने छैन। कहीँ कतै जहाँ जन्मे तापनि पूर्वनिवास अनुस्मृति ज्ञानवान पूर्व जन्मको स्मरण भई जन्मिनेछ। पेज नं 95 मा उल्लेख छ। ॐ नमो भगवते अपरिमितार्यो ज्ञान सुविनिश्चित तेजो रजाय तथागताय अर्हते सम्यक समुद्ध तथा त ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान समारोपचिते ओम सर्व संस्कार परिशुद्ध धर्माते गगन समुद्रते स्वभाव विशुद्धे महानाय परबारे स्वाहा। जसले यो अपरिमित आयुर्ज्ञान सूत्र पिटक लेख्छन्, लेखाउँछन् वा छपाउँछन्, उनीहरूले 84,000 धर्म स्कन्ध बुद्ध वचन लेखिएको सरह नै हुनेछ। पेज नम्बर 86 मा उल्लेख छ। ओम नमो भगवते अपरिमितार्यो ज्ञान सुविनिश्चित तेजो रजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय तथा द ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान समारोपचिते ओम सर्व सर्ग परिशुद्ध धर्माते गगन समुद्रते स्वभावे ते शुद्धे महानये परिभाषे स्वाहा। जसले यो अपरिमित आयुर्ज्ञान सूत्र लेख्छन्, लेखाउँछन् वा छपाउँछन्, उनीहरूले गरेको पञ्च महापाप समेत सबै पाप शोधन भएर जानेछ। पेज नम्बर 87 मा उल्लेख छ। जसले यो अपरिमित आयुर्ज्ञान सूत्र पिटक लेख्छन्, लेखाउँछन् वा छपाउँछन्, उनीहरूलाई मार र मार जातिमा देवता र किन्नर यक्ष राक्षस आदिले त्यस्तो अवसर खोजे पनि अवसर पाउने छैन। जसले यो अपरिमित आयुर्ज्ञान सूत्र पिटक लेख्छन्, लेखाउँछन् वा छपाउँछन्, उनीहरूको मृत्युको बेलामा 99 कोटी बुद्धहरूले प्रत्यक्ष धर्मको व्याकरण भविष्यवाणी गर्नेछन् र 1000 बुद्धहरूले उनीहरूलाई हातले उठाई रक्षा प्रदान गर्नेछन्। बुद्ध भुवनबाट बुद्ध भगवान गमन गराउनेछन्। यसमा होला कि नहोला भनी कुनै शङ्का उपशङ्का दोपन नगर्नु। पेज नम्बर 89 मा उल्लेख छ। ओम नमो भगवते अपरिमितार्यो ज्ञान सुविनिश्चिताय तेजो रजाय तथागत अर्हते सम्यक सम्बुद्धाय तथा द ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान सम्भारोपचिते ओम सर्व संस्कार परिशुद्ध धर्माते गगन समुद्राते स्वभाव विशुद्धि महानाये परिच्छेते स्वाहा। जसले यो अपरिमित आयुज्ञान सूत्रलाई लेख्छन्, लेखाउँछन् वा छपाउँछन्, तिनीहरू बुद्धको सुखवती भुवनमा जन्मिन्छन्। यसै गरी यो सूत्रलाई त्यसै गरी माथि उल्लेखित अनुसार गरी पूजापाठ गर्न योग्य हुन्छ, वन्दना गर्न योग्य हुन्छ। तीर्थका जुनी पशुपक्षीमा लिएका चराचुरुङ्गी वन्य जन्तु आदि जुन प्राणीको कानमा यो सूत्रान्तक शब्द पर्दछन्, ती सबै प्राणीहरूलाई पनि अनुत्तर सम्यक सम्बुद्धि लाभ भई अभिसम्बुद्ध हुनेछन् भनी पेज नम्बर 92 मा उल्लेख छ। जो सुकैले जो अपरिमित आयु ज्ञान धर्म पर्यायको लागि 1 करोड कौडी मात्र दान गर्छ, त्यसले त्रिश्रास महासहस्र लोक धातुमा सप्तरत्नले परिपूर्ण गरिदिएको दान सरह नै हुनेछ। साथै यो धर्म पर्यायको पूजा गर्छ, गराउँछ, त्यसले समस्त बुद्ध वचन रूपी सम्पूर्ण परम धर्मलाई सङ्गौरव पूजा गरेको समान हुनेछ भनी पेज नम्बर 93 मा उल्लेख छ। ॐ नमो भगवते अपरिमितार्यो ज्ञान सुविनिश्चित तेजो रजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय तथाग ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान समारोपचिते ओम सर्व संस्कार परिशुद्ध धर्माते गगन समुद्राते स्वभाव विशुद्धे महायान परिवारे स्वाहा।